दाइ नमस्कार।
नमस्कार। म आज कुम्भ नगरी प्रयागराजको पाइलट बाबाले स्थापना गर्नुभएको महायोग फाउन्डेसनमा छु र यो आश्रमले विशेष गरिकन यो कुम्भ महाकुम्भलाई लिएर आवासको लागि व्यवस्थापन गर्ने र महायोगी पाइलट बाबाका विचारहरूलाई प्रसार गर्ने उद्देश्यले निर्माण गरिएको यो आफैमा भव्य निर्माण छ। अस्थायी निर्माण निकै भव्यताका साथ गरिएको छ। यस्ता अस्थायी निर्माणहरू धेरै भव्यताका साथ यहाँ अरू पनि गरिएका रहेछन् र यसले कुम्भको भव्यतालाई विशिष्ट किसिमले यसपालि स्थापित गरिदिएको छ। हुन त यो 144 वर्ष पछिको महाकुम्भ हो, त्यो आफैमा यो सांस्कृतिक रूपले र धार्मिक रूपले भव्य समारोह हो र यसलाई अझ व्यवस्थापकीय रूपले पनि उत्तर प्रदेश सरकार र भारत सरकारले अरू भव्यता प्रदान गरेको रहेछ। एकदमै सुन्दर व्यवस्थापन छ र कुम्भको व्यवस्थापन पनि सुन्दर र सक्षम छ। सँगसँगै यो आश्रमको व्यवस्थापन पनि एकदमै सुन्दर किसिमले र सक्षमताका साथ गरिएको रहेछ। र आज यही कुम्भको बारेमा म यो भिडियो ब्लगमा कुरा गर्न गइरहेको छु प्रयागराजबाटै। र आज चाहिँ अब संयोगवश ज्ञानमित्रजी पाइलट बाबाकै सान्निध्यमा उहाँ रहनुहुन्थ्यो। अब पाइलट बाबाको पार्थिव अस्तित्व त आज रहेन र अहिले पनि आश्रममै एउटा अधिकारीको रूपमा उहाँ रहनुहुन्छ। उहाँ पनि विज्ञानको विद्यार्थी, म पनि विज्ञानको विद्यार्थी। आज यहाँ यो धार्मिक सांस्कृतिक महोत्सवको बारेमा हामीहरू केही कुरा गर्न गइरहेका छौँ र उहाँ इन्टरेक्टरको रूपमा मसँग हुनुहुन्छ। ज्ञानमित्रजी, स्वागत छ।
दाइ नमस्कार।
तपाईँको प्रश्न र मेरो।
फर्स्ट एपल कुम्भमा आउन साथ हजुरको पहिलो फिलिङ के थियो?
हजुर, मलाई त अत्यन्तै आध्यात्मिक भावले म एकदम उहापोह भन्छ नि, उहापोह भएको थियो मसित आध्यात्मिक भाव। र लिटरल्ली मैले सङ्गममा मेरो 82 वर्षीय मातालाई लिएर डुब्की लगाउँदाखेरि म चाहिँ एक किसिमले भावुक नै भएको थिएँ।
दाइको त यो पहिलो कुम्भ हो कि योभन्दा पहिला कुनै कुम्भ आउनु भएको छ?
अरू अब योभन्दा पूर्ण कुम्भमा आउन त 12 वर्ष पहिले आउनु पर्थ्यो, अरू कुम्भहरूमा पनि मेरो उपस्थिति थिएन र यो मेरो पहिलो कुम्भ र महाकुम्भमा उपस्थिति भयो।
त्यसो भए यो पहिलो कुम्भ महाकुम्भमा। अब ट्राफिक त एकदम ठुलो ट्राफिक छ, 7-8 करोड मान्छे यही परिसरमा बसेको छ, 40 किलोमिटरको परिधिमा।
हजुर, एकदम छ। हजुर,
विश्वको सबैभन्दा ठुलो सिटी भएको छ यो।
छ, अस्थायी
अब दुःख पनि भयो होला आउनलाई, त्यो कस्तो लाग्यो दाइलाई?
होइन, दुःख भएन। अब ट्राफिक व्यवस्थापन स्वाभाविक रूपले सरकारलाई आफैलाई गाह्रो कुरा हो, तर यत्रो धेरै गाडीहरू यहाँ आए, यिनीहरूको पार्किङको व्यवस्थापन छ। त्यस पछाडि अब यहाँका अटोहरू, ट्याक्सीहरूको सबै व्यवस्थापनले गर्दाखेरि कुनै त्यस्तो समस्या त भएन।
अब दाइ मेन मुद्दैमा आउँ।
हजुर
दाइ आउनुभयो कुम्भमा, 12 वर्षीय कुम्भमा, प्रयागराजको 12 वर्षीय कुम्भमा आउनुभयो।
हजुर,
कुम्भ स्नानको महत्त्वबारे दाइ के भन्नुहुन्छ?
होइन, कुम्भ यसको शास्त्रीय
यसको शास्त्रीय पक्षदेखि लिएर धार्मिक पक्ष, आध्यात्मिक पक्ष।
अब यो चाहिँ सांस्कृतिक र धार्मिक पक्ष नै भन्नु पर्यो र यसले लामो परम्परा, मेरो अध्ययनले चाहिँ लामो परम्परा बोकेको पाउँछु। यसरी सामूहिक रूपमा नदीमा स्नान गर्ने परम्परा प्राचीन ग्रिकहरूमा पनि थियो, प्राचीन नील जातिहरूमा पनि थियो, भनेको निलोइड्स जो नील उपत्यकामा बस्दछन्। र यकिन त भन्न सकिएन, टाइग्रिस युफ्रेटिस सभ्यतामा पनि यो संस्कृति थियो भनिन्छ। तर आज यो संस्कृति चाहिँ केवल भारतवर्षीय संस्कृतिको रूपमा मात्रै जीवित छ।
ल हिन्दूहरूसँग मात्रै छ, अब
त्यसै पनि नभनौँ, हिन्दूले अलिकति परिधि घटायो कि जस्तो लाग्छ। तिनवटा अखाडा त हामी शिवकै अखाडा छन् यसमा, होइन? अब यसमा मैले यहाँ परिसरमा हेरेको थिएँ, सनातनीको रूपमा बौद्ध मार्गीहरूले पनि कुम्भ स्नान र कुम्भ स्नानलाई शिविर लगाएको रहेछ, कुम्भ शिविर।
शिविर लगाएका छन्।
अनि यहाँ अब जैनीहरूले पनि स्नान गर्ने गर्दछन्। त्यसकारण यो चाहिँ हिन्दूको परिधिभित्र मात्रै छ भन्ने नमानेर यसलाई चाहिँ अब सनातनी परिधिभित्र रहेको भन्नुपर्छ जस्तो लाग्छ मलाई। र यसपालि त अब यो सनातनीहरू अमेरिकादेखि लिएर क्यारेबियनदेखि लिएर आएका मानिसहरूसित मेरो भेट भयो। यसले झन् यसको चाहिँ बृहत्तर स्वरूप कस्तो रहेछ भनेर यसले दर्शाएको छ। त्यो पछि अब यसको डकुमेन्टेड, किन पहिले त अब श्रुत इतिहास नै हो, श्रुत स्मार्त परम्पराबाट नै इतिहास आएको हो, होइन? अब दुर्भाग्य हो कि हिन्दूहरूको श्रुत स्मार्तलाई चाहिँ इतिहास नमानिने, अरूको श्रुत स्मार्तलाई चाहिँ पछि होइन संहितामा राखेर इतिहास मानिने, यो दुर्भाग्यपूर्ण परिस्थिति यो युरोसेन्ट्रिक र कोलोनियल माइन्डसेटले हामीहरूलाई भरिदियो। र यसको श्रुत परम्परामा तेस्रो ईसापूर्व तेस्रो शताब्दी आएको, लेख्य परम्परामा लगभग लगभग पहिलो शताब्दी ईसापूर्वकोमा अथवा ईसाको समयमा लेखिएको मज्जिका निकाय भन्ने बौद्ध ग्रन्थ छ। त्यो ग्रन्थमा चाहिँ यसलाई अलिकति के भने यसरी सामूहिक रूपमा नुहाउने र यसले शुद्धि नहुने, अन्तःकरण चाहिँ शुद्धि हुनु पर्यो भनेर यसको अलिकति विरुद्धमा जस्तो लेखिएको छ, लिखित रूपमा चाहिँ त्यो पाइन्छ। तर सामूहिक जुन नदीमा गएर सामूहिक स्नान गर्ने जुन परम्परा हो त्यो धेरै पुरानो परम्परा। अब मज्जिका निकायले लेख्नमा पनि त पहिलेदेखि चलिआएको परम्पराको बारेमा लेखेको हुनाले त्यो कहिलेदेखि परम्परा चलिआयो ठ्याक्कै
मज्जी निकायले विरोध गर्यो भने त्यो स्थापित परम्पराको विरुद्ध न विरोध गर्यो होला।
हो, त्यो त पहिलेदेखि स्थापित परम्परा थियो भनेर भन्न सकिन्छ। त्यसैले यो कुम्भको परम्परा, यो सामूहिक स्नानको परम्परा चाहिँ धेरै पहिलेदेखि भएको मान्न सकिन्छ। अनि
दाइ, कुम्भ स्नान भन्ने बित्तिकै पहिला यसलाई शाही स्नान भनिन्थ्यो।
हजुर
मैले धेरै कुम्भमा पार्टिसिपेट गरेको छु, 2003 पछि भएका सबै कुम्भमा पार्टिसिपेट गरेको छु।
हजुर
पहिले यसलाई चाहिँ सन्यासीहरूको अखाडा नुहाउन जाने, यसलाई शाही स्नान भनिन्थ्यो। यसपटक यो प्रयागराजमा शाही स्नानको सट्टा अब धार्मिक समाजले भनौँ, शासनले भनौँ, योगी सरकारले भनौँ, यसलाई अमृत स्नानको नाम दिएको छ। दाइले यो थाहा पनि पाउनु होला।
यो थाहा पाएँ मैले।
यस विषयमा दाइको लागि कस्तो लाग्यो यो?
अनि यसलाई के छ भने पहिले के स्नान भनिन्थ्यो भनेर डकुमेन्टेड रूपमा हामीहरूसित पाइन्न। अब अहिले उत्तर प्रदेश शासनले यसलाई अमृत स्नान भनेर नामाकरण गर्नका लागि चाहिँ एक किसिमले चाहिँ सरकारी अनौपचारिक उर्दी जारी गरेको छ भनौँ, यसलाई औपचारिक त होइन होला जस्तो लाग्छ मलाई,
हजुर, अखाडाहरूको सहमतिमा
अखाडाहरूको सहमतिमा। र शाही स्नानको परम्परा भनेको चाहिँ यो शाही भन्ने शब्द पारसी शब्द हो। पारसी शब्द भनेको शाहबाट निर्देशित स्नान भन्ने बुझिन्छ। अब जब मुस्लिमहरूको साम्राज्य भारतवर्षमा स्थापित भयो त्यतिखेर चाहिँ गैर मुस्लिमहरूमाथि जुन प्रकारको कि कन्भर्ट हुने होइन भने जजिया लगाउने जस्ता परिस्थिति थिए र उनीहरूका धार्मिक कार्यहरूमा चाहिँ शाहको अनुमति बिना अथवा राजाको अनुमति बिना चाहिँ कुनै पनि धार्मिक अनुष्ठानहरू अगाडि बढाउन नपाइने। अब यो त धेरै ठुलो अनुष्ठान भएको हुनाले यो अनुष्ठानमा शाहको अनुमति लिइन्थ्यो र त्यो शाहको अनुमति लिएर स्नान गर्ने परम्परा भएको हुनाले शाही स्नान भनेर त्यस पछाडि यसको नामाकरण गरिएको देखिन्छ।
अनुमति लिएर
त्यो योलाई अब मुगल इन्भेटरहरूको अथवा इस्लामिक इन्भेटरहरूको ले दिएको शब्दलाई निरन्तर राख्नुपर्छ भन्ने जरुरी छैन भन्ने मान्यताले यसलाई परिवर्तन गरिएको हुनसक्छ।
थिएन
हुन त अब पौराणिक हिसाबले चाहिँ अब अमृतको बुँदहरू भन्ने एउटा समुद्र मन्थनको कुराहरू आउँछ, तर अब यसलाई अहिलेको आधुनिक युगको युवाहरूलाई यस्ता होइन कथा भन्दा पनि उनीहरूलाई त रासनल माइन्डले भन्नु पऱ्यो नि त, होइन?
आउँछ त।
रासनल्ली भन्दाखेरि चाहिँ अब यो अमृत स्नान भनेर यसलाई परिवर्तन गर्ने कारण त्यो चाहिँ इन्भेडरहरूको निरन्तरताबाट मुक्त गर्न नै हो भन्ने ठान्छु। अहिले भारतमा जबरजस्त रूपमा सांस्कृतिक र आध्यात्मिक पुनर्जागरणको अध्याय सुरु भएको छ। यसले चाहिँ नामाकरणहरूलाई, प्राचीन नामाकरणहरूलाई पुनर्स्थापित पनि गर्न थालेको छ र त्यस्ता मठहरूलाई पुनर्स्थापित पनि गर्न थालेको छ। त्यसकारण त्यसैको एउटा यो प्रकरण हो भन्ने मलाई लाग्दछ।
त्यो कुम्भमा जुन पहिला शाही स्नान हुन्थ्यो, अहिले जसलाई अमृत स्नानको नाम दिइयो, यसमा चाहिँ विभिन्न अखाडाहरूको वरीयताको हिसाबले, महत्त्वको हिसाबले स्नान गर्ने चलन छ। अहिले अखाडाको बारेमा केही संज्ञान छ?
अखाडाको अध्ययन गर्दाखेरि चाहिँ म कस्तो उसमा पुगेको छु भने अखाडा परम्परा चाहिँ धर्मसेनाको परम्पराबाट आएको भन्ने चाहिँ नि मेरो चाहिँ अध्ययनले देखाउँछ। र यसलाई आजभन्दा 2500-2600 वर्ष अगाडि जब अकमेनिडहरूले तक्षशिलामा आक्रमण गरे र श्रुत पछि लेख्य इतिहासको आधारमा भन्ने हो भने त्यो नै चाहिँ यो क्षेत्रमा भएको पहिलो आक्रमण मानिन्छ। यहीँकै राजाहरू त एक आपसमा लड्दथे पहिले पनि, तर बाह्यले आक्रमण गरेको चाहिँ त्यसैलाई पहिलो आक्रमण मानिन्छ। त्यो आक्रमण हुँदाखेरि राज्यको सुरक्षाको लागि ती राज्यहरूले निर्माण गरेको सेनाले मात्रै काम गर्न सकेन र पीठ र गुरुकुलहरूमा आक्रमण हुन थालेपछि त्यसको रक्षार्थ चाहिँ धर्मसेनाको रूपमा साधुहरू पनि निर्माण भए। अझ पहिले त के थियो भने गुरु गोविन्द सिंहको पालासम्म चाहिँ एउटा छोरालाई धर्मसेनाको रूपमा दिने प्रचलन हामीहरू पाउन सक्छौँ र पछिसम्म पनि वज्रयानी र महायानी, खास गरिकन वज्रयानका चारवटा स्कुलहरू जुन छन् ती चारवटा स्कुलमा माइलो छोरो चाहिँ गुम्बामा दिने प्रचलन पछाडिसम्म पनि छ। यद्यपि गुम्बामा दीक्षित मानिसहरू इतिहासमा लडेको चाहिँ कम मैले पाएको छु, तर यो अखाडा परम्परा चाहिँ धर्मरक्षक त धर्मसेनाको रूपमा नै सुरु भएको। त्यसकारण कालखण्डमा अब जनसङ्ख्या बढ्दै गयो, भिन्न भिन्न ठाउँमा आक्रमण पनि हुन थाले, अरू अरू किसिमबाट अरू अरूका तर्फबाट अकेमेनिडले मात्रै नभएर अरू तर्फबाट पनि आक्रमण हुन थाले। त्यसले गर्दा भिन्न भिन्न ठाउँमा चाहिँ भिन्न भिन्न धर्मसेना गठन भएर भिन्न भिन्न किसिमले नामाकरण भए। कोही एउटै पनि फुटेर दुईटा दुई अब अर्को अर्को ठाउँमा पठाउनु पर्ने हुनाले अर्को अलग नामाकरण गर्दा अर्कामा पठाइयो। र यसमा जुन पहिले हेर्ने हो भने पनि एउटा शिव सन्यास परम्पराबाट होइन, जो दशनामी भन्छौँ त्यो परम्पराबाट आएका हामीसित 6-7वटा अखाडा देखिन्छन्। अब बैरागी परम्पराबाट आएका 3टा अखाडा देखिन्छन् जो वैष्णव सन्यास परम्पराबाट आएका, सिख र अरू पनि मिश्रित गरेर आएका परम्परा अरू 3टा परम्परा देखिन्छन्।
सन्यास,
गर्दाखेरि 13वटा अखाडा देखिन्छन्। तर अहिले अखाडा परम्परामा नयाँ जसरी यो कालखण्डमा 13वटा अखाडा एकैचोटि त भएका होइनन्। सबभन्दा कान्छो अखाडाको रूपमा उदासीन अखाडा, त्यसै उदासीन अखाडाको पनि अर्को भाग छ, छोटा उदासीन अखाडा सबभन्दा पछाडिको देखिन्छ।
छोटा उदासीन, बडा उदासीन,
त्यो चाहिँ गुरु नानक देवका पुत्रले नेपालबाट सुरु गरेका हुन्, काठमाडौँबाटै सुरु भएको उदासीन अखाडा अहिले पनि सुरु भएको स्थान काठमाडौँमा सुरक्षित छ। तर अब पहिलो अखाडा भनिरहेका छौँ कि हामीहरू धर्मसेनाको रूपमा सुरु भयो 2500 वर्ष अगाडि। दोस्रो अखाडा भनिरहेका छौँ कि गुरु नानक देवकोबाट सुरु भयो,
लामो कालखण्डमा
लामो कालखण्डमा अखाडाहरू सुरु भए। अब बिचबिचमा अब धेरैवटा अखाडा 8औं शताब्दी 7औं शताब्दीमा सुरु भएको मानिन्छ, जो चाहिँ शङ्कराचार्यले सुरु गर्नुभयो भनेर भनिएको छ। तर शङ्कराचार्यकै काल निर्धारणमा एउटा ठुलो बहस छ र लिनियोलोजी जो पश्चिमा इतिहासकारहरूले पटक्कै हाम्रो लिनियोलोजीलाई स्वीकार गरेनन्, र उनीहरूले लिनियोलोजीलाई स्वीकार नगर्ने, पुरातात्विक साक्ष्यलाई अनि लिनियोलोजीसित चाहिँ मतलब नजोडिदिने। त्यसले गर्दाखेरि जुन हाम्रो इतिहास रिकन्स्ट्रक्ट भयो, रिकन्स्ट्रक्ट हुँदाखेरि त्यस्तो परेको हो। वास्तवमा 7औं 8औं शताब्दीमा शङ्कराचार्य आएका थिए भने त शङ्कराचार्यको कुनै पनि उनको साहित्य र लिटरेचरमा मुस्लिमको बारेमा हुनुपर्ने हो क्या, त्यो कहीँ पनि छैन। तर लिनियोलोजी हेर्ने हो भने अहिले एकदम प्रशस्त पाइन्छ, सबै शङ्कराचार्य पीठहरूमा लिनियोलोजीको रेकर्ड छ। त्यो रेकर्ड अनुसार त शङ्कराचार्य नै 2400 वर्ष, शङ्कराचार्य परम्परा नै 2400 वर्ष पुरानो देखिन्छ।
झन्डै बुद्धको हाराहारी 100-150 वर्षको फरक
बुद्धलाई पनि त्यसो नभनौँ, बुद्धको पनि काल निर्धारणमा र चाहिँ एकदम ठुलो गडबडी छ। मैले त लिनियोलोजीको आधारमा उदयनको समकालीन हो बुद्ध, होइन? उदयनको समकालीन राख्ने हो भने पुरै मगधको लिनियोलोजी जसरी आउँछ त्यो लिनियोलोजी आउँदाखेरि त बुद्धको कालखण्ड पनि 3800 वर्ष अगाडि देखिन्छ। त्यसैले यो दुईवटा शब्द मैले मेरो पोडकास्ट पनि छ यसमा, एउटा सेन्ड्रोकोटोस, एउटा पियोडासिस भन्ने ग्रिक हिस्ट्रीमा भएको शब्दलाई सेन्ड्रोकोटोसलाई जबरजस्ती चन्द्रगुप्त बनाइयो, पियोडासीलाई त्यो प्रियदर्शी हो, प्रियदर्शी भनेको अशोकै बनाइयो। त्यसले गर्दाखेरि अशोकको कालखण्ड पनि 1200-1300 वर्ष चाहिँ
फरक पर्यो,
फरक पर्यो। र फेरि त्यो के भन्ने हो भने त्यसलाई पुरातात्विक साक्ष्यसित जोडिदिए। अशोकको भनेको पुरातात्विक साक्ष्यमा कहीँ पनि अशोक भन्ने उल्लेख छैन, मौर्य पनि उल्लेख छैन, चन्द्रगुप्त पनि उल्लेख छैन। त्यसकारण त्यसमा पनि ठुलो फरक छ र अखाडा परम्परा चाहिँ यसरी भएको देखिन्छ। अब त्यो कालखण्डलाई त्यसरी अखाडा परम्परा सुरु भएको हुनाले नयाँ पहिले सुरु भएका अखाडालाई नयाँ रिकग्निसन दिने र नयाँ अखाडाहरू सुरु हुने पनि अहिले पनि कन्टिन्यू भएको मलाई एहसास भयो यो कुम्भमा आइसकेपछि। जस्तो कि गोरक्षनाथ अखाडा त्रयोदश अखाडामा पर्दैन, होइन?
पर्दैन, तर बिस्तारै मान्यता पाउला
होइन, मान्यता पाउनु पनि पर्यो, पाउनु पर्यो। अब यो शिव सन्यास परम्परा जस्तै शिवकै परम्परा, शिवसितै जोडिएको परम्परा हो, होइन, गोरक्षनाथ परम्परा।
हो।
अब यसकै अर्को परम्परा छ चाहिँ तपाईँ जङ्गम योगी परम्परा।
अब दाइ म क्वेसन चेन्ज गर्छु, दाइ अब क्वेसन चेन्ज गर्छु।
हजुर
दाइले यहाँ आएर यो कुम्भको भव्यता हेर्नुभयो, यो प्रयागराजको कुम्भ हो।
हजुर
यस्ता अन्य तीन ठाउँमा पनि कुम्भ लाग्छ, उज्जैनमा, हरिद्वारमा, नासिकमा। अब केही उत्साही नेपालीहरूले, सन्यासीहरूले बारा क्षेत्रमा कुम्भको परिकल्पना गरे।
हजुर
अब यो पनि कुम्भ हो भने त्यसको तुलना यहाँसँग हुन सक्छ अथवा त्यो कुम्भलाई मान्न सकिन्छ त्यहाँको कुम्भलाई?
हुन सक्दैन, मान्न सकिँदैन। यसको शास्त्रीयता र सांस्कृतिक निरन्तरता महत्त्वपूर्ण पक्ष हो। त्यो हेर्दाखेरि उल्लेख भएको कुम्भमा चारवटा नगरी छन्, एउटा अर्को नगरीको पनि उल्लेख हुन्छ बँसबेरिया, त्यो पश्चिम बङ्गालमा पर्छ। तर बँसबेरियामा अहिले कुम्भ लाग्दैन। त्यो 700 वर्ष अगाडि मुस्लिम शासकले त्यहाँको कुम्भलाई प्रतिबन्ध लगाएको छ। त्यो कस्तो तिथिमा र के हिसाबले त्यहाँ कुम्भ लाग्थ्यो त्यसको बारेमा चाहिँ मतलब लिखित साक्ष्यहरू अहिले प्रमाणहरू प्राप्त भइरहेका छैनन्। त्योभन्दा बाहेकको हकमा कुम्भको अस्तित्व कहीँ पनि भेटिँदैन यो चार ठाउँमा बाहेक। यो चार ठाउँमा पनि के छ भने तीन ठाउँमा त कुम्भ लाग्ने हो, सूर्य अलग अलग राशिमा हुँदा, अनि कुम्भ राशिमै सूर्य हुँदाखेरि पूर्ण कुम्भ लाग्ने भनेको चाहिँ प्रयागराजमा मात्रै हो। 3 वर्षमा नै पूर्ण कुम्भ त होइन, 12 वर्षमा पूर्ण कुम्भ हो।
पूर्ण
पूर्ण कुम्भ र महाकुम्भ भने त प्रयागराजमा मात्रै हो।
अरू ठाउँमा महापूर्ण कुम्भ मात्र।
अरू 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 तिनवटा ठाउँमा कुम्भहरू हुन्छन्। र जहाँसम्म त्यहाँको मैले पहिले पनि असहमति जनाएको हुँ, यो नेपालमा अनौठो किसिमको राष्ट्रवाद अहिले हाबी भएको छ, जो मैले आत्मघाती राष्ट्रवाद भन्ने गर्छु। विकास निर्माणमा त आत्मघाती राष्ट्रवाद थियो, अब संस्कृतिमा आत्मघाती राष्ट्रवाद भएको छ। अब चतारालाई हरिद्वार भनिदिने, प्राचीन हरिद्वार। एवं प्राचीन हरिद्वार त यहाँ अर्को हरिद्वार त छँदैछ त, 1 अरब हिन्दूले मानेको हरिद्वार यहाँ छ। तिनीहरूलाई चतारामा लिएर आउने कुरा गर्ने कि निषेध गर्ने? चतारा भने चाहिँ के हो भने संसारमै बराह विष्णुको दुईटा धाम, एउटा कोमोडिया, एउटा चतारा।
त्यो नै काफी छ नि 1 अरब हिन्दूलाई आकर्षण गर्न,
यो एउटा बिम्ब काफी छ।
होइन, त्यही काफी छ नि। अनि यो चाहिँ मतलब हरिद्वारको सौता त्यसलाई बनाइयो भने त्यसको त्यहाँ त कसले रिकगनाइज गरेर कति जाने, जाने मान्छे पनि नजान सक्छ पनि। अर्को कुम्भमा को निरन्तरतामा यहाँ जुन अखाडाहरू आए जसको कारणले कुम्भ हुन्छ, जसको कुम्भको आधिकारिकता भनेकै अखाडाको कारणले हो। यो कल्पवासीहरू हामीहरू भने त चाहिँ म त
प्रत्येक वर्षै आउँछन् यहाँ, माघ स्नान भने प्रत्येक वर्ष आउँछन्।
गर्न सक्छु, तर कुम्भ भनेकै अखाडाको कारणले हो। जब अखाडाका महामण्डलेश्वरहरू छैनन्, अखाडाका चाहिँ मतलब आचार्य महामण्डलेश्वरहरू छैनन्, अखाडाको चाहिँ मतलब त्यो अहिलेको भाषा अमृत स्नान त शाही स्नान हुँदैन, चतराको दुई चारजना सन्तहरू गएर शाही स्नान हुन्छ। सन्त र मार्क्सवादीहरू भन्ने राष्ट्रवादी भएपछि बिग्रिन्छ क्या। सन्त भनेको चाहिँ नि वसुधैव कुटुम्बकमवादी हो, अनि आफ्नो धर्म रक्षार्थ खटिने धर्मसेनाको एउटा भाग हो।
त्यो चतरा र देवघाटलाई लिएर पटक पटक हाम्रो नेपाली समाजले यो हरिद्वार हो, यो यस्तो हो, यो यसको चाहिँ हानि लाभ के हेर्नुहुन्छ?
अनि यसको हानि नै छ। एउटा त के भने संसारमा यत्रो छरिएर बसेको हिन्दू जनसङ्ख्याले र एकै ठाउँ केन्द्रीकृत भएर बसेको 1 अरबभन्दा बढीको हिन्दू जनसङ्ख्याले चाहिँ अहिलेसम्म मानिआएको र धानिआएको र पुरातात्विक र हाम्रो चाहिँ श्रुत स्मार्त परम्पराले चाहिँ स्थापित गरिआएको कुराहरूलाई हामीले चुनौती दिने होइन। आफ्नै छ नि, अब तपाईँको देवघाटको वशिष्ठ गुफा त्यहाँ छ, गुरु वशिष्ठसित सम्बन्धित छ त्यो, अनि गुरु पद्मसम्भवसित सम्बन्धित छ। त्यसलाई चाहिँ मतलब अब एउटा मात्रै संसारमा शालिग्राम पाउने नदी कृष्णा गण्डकी होइन, शिवलिङ्ग पाउने नर्मदा।
नर्मदा
अनि कृष्णा गण्डकी नदीको पवित्रता होइन, त्यसको अन्त्यबिन्दु हुनु नै देवघाटको लागि त सबैभन्दा ठुलो त्यो त महत्त्वको विषय हो।
महत्त्वको विषय,
त्यहाँ गुरुकुलहरू स्थापित भएका छन् होइन, अब चाहिँ वृद्धाश्रमहरू स्थापित भएका छन्। देवघाट देवघाटकै रूपमा अगाडि बढ्नु पर्यो कि हरिद्वारको जरुरी छैन।
उसलाई हरिद्वारको आवरण।
हरिद्वार हरिद्वार नै हो, देवघाट देवघाटै हो, चतरा चतरा नै हो, बराह क्षेत्र बराह क्षेत्र नै हो, हरिद्वार हरिद्वार नै हो।
त्यो दाइ म त सुरुदेखि नै यो कुम्भको तयारीदेखि नै इन्डियामा थिएँ, नेपाल जान पनि पाइनँ। सबै साथीहरूलाई फेसबुक विभिन्न सोसल मिडियाबाट चाहिँ आउनुहोस् पनि भनेको थिएँ। अब त्यसलाई चाहिँ दाइ आउनुभयो यहाँ। मलाई लाग्दैन कि धेरै नेपाली चाहिँ यसमा पार्टिसिपेट गरेका छन्। तर अब नेपालले यदि पार्टिसिपेट गभर्मेन्ट लेभलबाट नै यहाँको युपी गभर्मेन्टसँग कन्सल्ट गरेर केही सुविधा दिएको भए त धेरै मान्छे आउने थियो।
होइन, पार्टिसिपेट त धेरैले गरेको मैले देख्छु, किनभने नेपाली चाहिँ मतलब सन्तहरूका पनि यहाँ चाहिँ पाण्डालहरू छन् होइन, अनि केही सन्तहरूले पाण्डालहरू लगाउनु भएको छ, त्यहाँ पनि देखेँ।
छन्।
अब यहाँ पनि नेपालीहरू केही देखेको छु, अरू ठाउँ पनि अरू अखाडामा पनि छन्। तर सरकारी तर्फबाट चाहिँ मलाई तपाईँले भने जस्तै मलाई अचम्म लागेको छ, यत्रो धार्मिक सांस्कृतिक महोत्सव भएको छ, संसारमा सबैभन्दा धेरै मान्छे भेला हुने, नेपालीहरूको पनि आम नेपालीको सरोकारको विषय, भारत सरकारसित कुरा गरेर यतिखेर भिन्न भिन्न स्थानबाट, जस्तो विराटनगरबाट एउटा बिन्दु होइन, एउटा बिन्दु चाहिँ नेपालगञ्ज हुन सक्थ्यो, अर्को बिन्दु भैरवा हुन सक्थ्यो, वीरगञ्ज हुन सक्थ्यो, अब जनकपुर हुन सक्थ्यो, भिन्न भिन्न बिन्दुबाट कमसेकम दिनौँ चाहिँ दुईटा नेपालका दुईटा भारतका बसहरू आवाजाही गर्ने सुविधाका लागि कुरा गरेको भए एउटा अर्कै परिस्थिति हुन्थ्यो। र त्यो सँगसँगै त नेपालमा संस्कृति मन्त्रालय छ, के त संस्कृति मन्त्रालय चाहिँ संसारभरिको यत्रो सर्वप्राचीन भव्यता स्थापित गरेको सनातनी संस्कृतिको लागि होइन, सनातनी संस्कृतिको यत्रो भव्य समारोहको बारेमा चाहिँ मतलब सरकारको समारोह चाहिँ सरकारको संज्ञानमा आउनु पर्दैन। एउटा प्रेस विज्ञप्ति बधाई हिन्दूहरूलाई केही दिन सकिँदैन। हज यात्रीहरूलाई हामीहरू पैसा दिएर हज गर्न पठाउँछौँ, र यहाँ पैसा त कसैले मागेको छैन नि। यसलाई चाहिँ त हिन्दू भावनालाई अथवा सनातनी भावनालाई सरकारले चाहिँ सरोकार राख्छु भन्ने कुरा जनता ऊ गर्नु पर्दैन, जनतालाई भन्न पर्दैन। ल तपाईँ भोटको राजनीति मात्रै गर्नुहुन्छ अरे। यो कुम्भको मेला, यो महापर्वलाई, महोत्सवलाई तपाईँले विज्ञप्ति गरेर प्रचार प्रसार गरेर त्यसलाई चाहिँ ओनरसिप लिनुभएको भए त्यसको तपाईँको त भोट त घट्नेवाला थिएन नि त, बढ्नेवाला थियो नि त। भनेपछि हामी आफ्नै हित पनि नेपालको पोलिटिकल इस्टाब्लिसमेन्टले आफ्नै हित पनि बुझ्न नसकेको देख्छु कि यसमा।
दाइ ओलीजी अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ रामको नाम लिएर पहिलाको कार्यकालमा विवादमा पनि आउनुभएको थियो।
हजुर
पछि त राम मन्दिर इन्डियामा बन्यो। ठ्याक्कै हिजो 22 तारिकमा ठ्याक्कै एक वर्ष पुगेको छ राम मन्दिर बनेको।
पुगेको छ। हजुर
अब उहाँ हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ धार्मिक पक्षलाई लिएर नेपालको प्रचार प्रसारै गर्न सक्नुहुन्थ्यो। पशुपतिनाथ मन्दिरले नै एउटा शिविर लाए हुन्थ्यो नि, यहाँ रेप्लिका बनाइदिए हुन्थ्यो नि।
हुन्थ्यो एकदम, हो एकदम एकदम। पशुपतिले रेप्लिका बनाइदिए हुन्थ्यो।
यहाँ आउने 40 करोड हिन्दूले पशुपतिनाथको रेप्लिका हेरेर त्यसमध्ये 0.001% नै नेपाल आएको भए।
जान होइन, हामीहरूले नेपाल मण्डलै राखेर चाहिँ यहाँ भनौँ न, अब बौद्धको पनि त शिविर छ नि यहाँ, होइन? अनि उदासीन अखाडाको कुरा गरेँ नि मैले। हामीले चाहिँ मतलब नेपाल मण्डलै राखेर लुम्बिनी, होइन, उदासीन अखाडाको छ गुरु नानक मठ भन्ने नेपालमा,
हजुर, त्यो बालाजुवाला होइन।
बालाजुवाला नानक मठ, पशुपति, मुक्तिनाथ, होइन, यी जनकपुर, यी ठाउँहरूको डिस्प्ले अलग अलग हामीहरूले गर्न सक्छौँ नि त, र त्यसको महत्त्व हामीले बुझाउन सक्थ्यौँ।
अब दाइले म एउटा जानकारी दिन्छु, एउटा जानकारी गराउँछु।
यो त के भने आर्थिक रूपले पनि नेपालकै लागि मात्र। तपाईँ ल ठिक छ, भोट र अर्थव्यवस्थाको बारेमा कुरो बुझ्नु भएन है, तपाईँहरू सोसलिस्ट हो माने मैले, तर तपाईँकै भोट र तपाईँकै अर्थव्यवस्थाको लागि पनि त यो त महत्त्वपूर्ण कुरा थियो नि त।
दाइले एउटा जानकारी गराउँछु। हाम्रो क्याम्प यो सरिचन्द चौराहाबाट अन्नपूर्णा मार्ग अगाडि जानुहुन्छ भने मध्य प्रदेश सरकारको सांस्कृतिक विभागले एकात्म कुम्भ भनेर यो ठुलो शिविर लगाएको छ।
हजुर
दिनहुँ मध्य प्रदेशको झाँकी, मध्य प्रदेशको तीर्थस्थल, मध्य प्रदेशको बारेमा जानकारी डेली प्रोग्राम हुन्छ। त्यस्तो एउटा नेपालकै क्याम्प लाउन सकिन्थ्यो, नेपाली हिन्दूहरूको क्याम्प।
मजाले सकिन्थ्यो, हो एकदम चाहिँ एकदमै गर्न सकिन्थ्यो। मैले भने अघि भनिसकेँ नि त, अब यसलाई हामीहरू त्यो पाँचैवटा धामको बारेमा हामीहरू यहाँ क्याम्पमा राखेर त्यसको झाँकीहरू गर्न सक्थ्यौँ, त्यसको महत्त्वहरू हामीहरू बुझाउन सक्थ्यौँ, नेपाली सन्तहरूले त्यहाँ प्रवचन दिन सक्थे। आखिर यत्रो क्याम्पहरूमा प्रवचन भइ नै राखेको छ।
दाइ
यो हाम्रो चाहिँ मतलब राज्य व्यवस्थापनमा हाम्रो असंवेदनशीलता र हाम्रो सांस्कृतिक धार्मिक पक्षप्रतिको यो उदासीनता देखेर म धेरै खिन्न छु।
अब आफ्नो इकोनोमिस्टमा पनि, इकोनोमीमा पनि आफ्नो दक्षता राख्नुहुन्छ। अब यो कुम्भ, अब म अन्तिमतिर छु। कुम्भ र व्यापारलाई भनौँ न, धर्म र व्यापार भनौँ। कुम्भ धर्मको पार्ट भयो। यहाँ जुन व्यापार हेरिराख्नु भएको छ, सायद यो दुनियाँको आज यो समयमा दुनियाँको सबभन्दा पपुलेटेड सिटी, अहिले जिल्लाको उपाधि पाएको छ यसले, योगीले यसलाई जिल्ला नै बनाउनु भएको छ। यहाँ जुन व्यापार भइरहेछ यसलाई कसरी हेर्नुहुन्छ?
व्यापार नभनौँ, यसलाई आर्थिक क्रियाकलाप भनौँ, आर्थिक क्रियाकलाप भनौँ।
आर्थिक क्रियाकलाप
यसले त अब मैले अनौपचारिक रूपमा बुझ्दाखेरि लगभग लगभग 20 खर्ब भारतीय रुपियाँको चाहिँ इन्भेस्टमेन्ट भएको त्यो यो अखाडाहरूबाट, ट्रस्टहरूबाट, फाउन्डेसनहरूबाट र सरकारीको सबै मिलाएर यो सबै तपाईँहरूले गर्नुभएको छ। यो त फाउन्डेसनको, सरकारी त होइन।
होइन, यो त हाम्रो व्यक्तिगत हो, यो त हाम्रो ट्रस्टले खर्च गरेको हो।
सरकारले इन्फ्रास्ट्रक्चर बनाइदियो, अनि यी सबै पाण्डालहरू, ठुल्ठुला पाण्डाल त सबै ट्रस्टका छन् यहाँ। र त्यो गर्दा त्यति भयो। र यहाँ 40 करोड मान्छे आउने हो भने अब 5000 रुपियाँको भारू त न्यूनतम खर्च गरिरहेको छ कसैले, होइन?
एकजनाले एभरेजमा
एकजनाले न्यूनतम खर्च भयो एभरेजमा। त्यो गऱ्यो भने त 20 खर्बकै चाहिँ मतलब ऊ भयो, हेर्नुहोस् के अरे उनीहरूको खर्च हो, पब्लिकको खर्च भयो भनेको त 20 20 40 खर्बको यहाँ खर्च भयो। 40 खर्बको टर्नओभर हुँदाखेरि त्यो त 2 महिनाभित्र त्यसले आर्थिक क्रियाकलाप।
2 महिनाभित्र
मैले बिहान एउटा चिया पसलेलाई बिहान सोधेको थिएँ, तिमी दिनमा कति चिया बेच्छौ भनेर, 20 रुपियाँको राम्रो चिया दियो उसले, 20 रुपियाँको चिया।
म दिनमा बढीमा 1500 कपसम्म चिया बेच्छु भने। अनि एउटामा चाहिँ चियामा कति तिम्रो मार्जिन छ भन्दा एउटा चियामा मेरो 10 रुपियाँ मार्जिन छ भन्छ उसले। 15,000 एउटा चिया पसलेको डेली इन्कम,
यो सामान्य
सामान्य चिया मात्रै बेच्छ उसले।
चिया मात्र बेच्छ,
यो सारा टर्नओभर भएर कुनै न कुनै रूपमा त जिएसटी भएर सरकारको ट्रेजरीमा जान्छ नि। आर्थिक क्रियाकलाप भएन सरकारको चाहिँ मतलब ढुकुटीमा पैसा आउने हो करको रूपमा। यसले जिडिपी नेपालले पनि के भने सांस्कृतिक र जलस्रोत नै बेच्ने, हाम्रो भूगोल जलस्रोत र संस्कृति नै मेजर कुरा हो क्या, अरू मेजर कुरा होइन। यसैबाट हामीले जिडिपी खोज्नुपर्छ। तर हामी संस्कृतिलाई त्यसरी, संस्कृतिलाई हामीले त्यस प्रकारले चाहिँ मतलब प्रचार प्रसार गरेर त्यसबाट अपेक्षित लाभ हामीले लिन सकेका छैनौँ। यसैपालि धेरै ठुलो लाभ हुनेछ। ल हामीहरू सकेनौँ, हामीहरूको एकदम आर्थिक दुरावस्था छ। भारत सरकारलाई भनेर नेपाल मण्डल एउटा चाहियो त्यहाँ भन्दाखेरि भारत सरकार त के उत्तर प्रदेश सरकारले नै एउटा नेपाल मण्डल बनाएर त्यति एउटा बनाइदिनुहुन्थ्यो, त्यो ठुलो कुरै थिएन।
योगीजीले नै बनाइदिनुहुन्थ्यो।
अर्थात् यहाँका यत्रो शङ्कराचार्यजीहरू हुनुहुन्छ, यत्रो फाउन्डेसन र ट्रस्टहरू छन्, तिनीहरूले सबैले बनाइदिन्थे, त्यो ठुलो विषय थियो। तर त्यो अन्तःकरणबाट त्यो कुरो अनुभूति हुनु पऱ्यो नि त।
दाइ त आउनुभयो, व्यक्तिगत हिसाबमा आउनुभयो, सरकारको तर्फबाट पार्टिसिपेट कसैले गरेको छ नेपाल गभर्मेन्टको तर्फबाट?
हो, एकदम छैन। तपाईँले संस्कृति मन्त्रालयले एउटा विज्ञप्ति जारी गरेको छैन, कसरी पार्टिसिपेट गर्ने? अब त पार्टिसिपेट गर्न पनि अब चाहिँ म त अलिकति लज्जाबोध होला।
लज्जा भयो। अन्त अर्को एउटा प्रश्नको, जस्तो राजा हामी सांस्कृतिक धार्मिक राजा मान्छौँ, 21को कुम्भमा हरिद्वार आइपुग्नु भएको थियो राजा, तर यसपटक उहाँको केही पनि आएन यत्रो ठुलो कुम्भमा।
आउनुभएको। अनि उहाँले पनि अब फागुन 7 गते पनि उहाँले सन्देश दिनुभएको थियो, दिनुहुन्छ प्रत्येक वर्ष। पुस 27 गते पनि अस्ति दिनुभएको थियो होइन, पुस 1 गते चाहिँ दिनुभएको छैन अहिलेसम्म होइन। अनि त्यो नववर्षको पनि दिनुहुन्छ चाहिँ अब दीपावली अथवा तिहार र दसैँको पनि दिनुहुन्छ। तर यसको सन्देश दिएको मैले उहाँ मेरो संज्ञानमा आएन अथवा उहाँले नदिएको।
कि उहाँको भ्रमण गर्ने योजना छ कि छैन यसपालि, के कस्तो छ?
यो त कुरो त उहाँको परिवृत्तीय पात्र र उहाँकोसँग सम्बन्धित।
तर अब उहाँलाई हामी यो मेसेज दिन सक्छौँ, अहिले पनि 26 फरवरीसम्म कुम्भ जान्छ, उहाँ आउनुभयो भने उहाँको लागि पनि अनि हिन्दूहरूको लागि पनि राम्रै हुन्थ्यो।
उहाँ आउनुभयो भने राम्रै हुन्छ, राम्रै हुन्छ, राम्रै हुन्छ।
दाइ अब अन्तिममा दाइलाई आफ्नो केही फिलिङ भन्नु छ भने?
होइन, म यहाँबाट एकदम चाहिँ नि यो सनातन परिवारमा पुरै आएको सांस्कृतिक पुनर्जागरणले हाम्रो सभ्यतालाई जसरी पुनर्जागृत गराइरहेको छ र हाम्रा सभ्यताका धरोहरलाई पुनर्स्थापित गरिरहेको छ, त्यसका लागि इतिहासले पहिलोपटक अब शङ्कराचार्यजी अब लिनियोलोजीलाई मान्ने हो भने किन 2400 वर्ष अगाडि, दोस्रो पटक अब पुष्यमित्र शुङ्गले जसरी पुनर्स्थापित गरे, सम्भवतः तेस्रो पटक भारतवर्षमा यो सनातन धर्म संस्कृतिको पुनर्स्थापनाको अध्याय जोडतोडले चलिरहेको छ।
मोदी योगीकै नाम लिनुपर्छ, जोडीकै नाम लिनुपर्छ।
अब यसको इतिहासले जसलाई यस दिनुपर्छ देला, त्यो अध्याय चाहिँ सुरु भएको छ। त्यसबाट एउटा सनातन धर्म संस्कृतिको म अनुयायी भएको र यसप्रति मेरो जुन श्रद्धाभाव छ त्यो सबै कारणले यसप्रति म चाहिँ मतलब भारत सरकार अब उत्तर प्रदेश सरकारलाई पुनः धन्यवाद दिन्छु। र यो जागरणका प्रभावहरू नेपालमा शीघ्रातिशीघ्र परुन् भन्ने मेरो चाहना छ।
होस् त दाइ, अब यो वार्तालाई यहीँ विराम दिउँ।
ल, मैले पनि यहाँलाई चाहिँ धन्यवाद दिँदै यो मेरा जति दर्शकहरू हुनुहुन्छ, श्रोता हुनुहुन्छ, उहाँहरूबाट बिदा मागेँ। धन्यवाद।